अब हामी अर्को गीत गाउँछौँ, 199, 199, 199, 199। सियोनको गीतबाट हामी 199 गीत हामी गाइरहेका छौँ। यो चाहिँ हामी सबै मिलेर गाउँछौँ। अनि मेरो स्वर चाहिँ अलिकति जोडले यीमै ल।
देख्यो नि त हौ भाइ।
प्रभु मेरा सच्चा मित्र, अति प्रेमी करुणामय, सदैव साथ दिने, नित्य सम्हाल्ने मलाई, सदैव साथ दिने, नित्य सम्हाल्ने मलाई। संसारमा भुलिरहेको बेला प्रेममै आवाज दिइफिराए, संसारमा भुलिरहेको बेला प्रेममै आवाज दिइफिराए, शैतानको बन्धन अनि अन्धकारबाट सामर्थले मलाई छुडाए, शैतानको बन्धन अनि अन्धकारबाट सामर्थले मलाई छुडाए। प्रभु मेरा सच्चा मित्र, अति प्रेमी करुणामय, सदैव साथ दिने, नित्य सम्हाल्ने मलाई, सदैव साथ दिने, नित्य सम्हाल्ने मलाई। नाशवान यो मतलबी संसारमा विपदमा सबले त्याग्दछन्, नाशवान यो मतलबी संसारमा विपदमा सबले त्याग्दछन्। क्लेशपूर्ण भन्ज्याङबाट भएर जाँदा प्रभु नै सँगसँग रहन्छ, क्लेशपूर्ण भन्ज्याङबाट भएर जाँदा प्रभु नै सँगसँग रहन्छ। प्रभु मेरा सच्चा मित्र, अति प्रेमी करुणामय, सदैव साथ दिने, नित्य सम्हाल्ने मलाई, सदैव साथ दिने, नित्य सम्हाल्ने मलाई। अर्को गीत हामी गाउँदैछौँ, ख्रिस्ट हुन् जीवनका, 201 नम्बर, 201 नम्बर जीवन
जी।
यो पनि दुई वर्ष गाउँ। ख्रिस्ट हुन् जीवनका एक मात्र असल गोठाला, ख्रिस्ट हुन् जीवनका एक मात्र असल गोठाला, सहायक बन्छन् उनी सदा दुःख सुखको बेला, सहायक बन्छन् उनी सदा दुःख सुखको बेला। क्लेश सङ्कटले घेर्छ तिमीलाई, तर ख्रिस्ट तिम्रै नजिक हुन्छ। क्लेश सङ्कटले घेर्छ तिमीलाई, तर ख्रिस्ट तिम्रै नजिक हुन्छ। आँधी तुफान हटाउने प्रभु तिमी साथ यात्रा गर्दैछ, आँधी तुफान हटाउने प्रभु तिमी साथ यात्रा गर्दैछ। ख्रिस्ट हुन् जीवनका एक मात्र असल गोठाला, ख्रिस्ट हुन् जीवनका एक मात्र असल गोठाला, सहायक बन्छन् उनी सदा दुःख सुखको बेला, सहायक बन्छन् उनी सदा दुःख सुखको बेला। तर्दै गर्दा भवसागरलाई आँधी आउँछन् विश्वास लाउँछन् तर्दै गर्दा भवसागरलाई, आँधी आउँछन् विश्वास लाउँछन्। डुब्न लाग्दा पुकार ख्रीष्टलाई, निश्चय तिमीलाई बचाउँछ। डुब्न लाग्दा पुकार ख्रीष्टलाई, निश्चय तिमीलाई बचाउँछ। ख्रीष्ट हुन् जीवनका एक मात्र असल गोठाला। ख्रीष्ट हुन् जीवनका एक मात्र असल गोठाला। सहायक बन्छन् उनी सदा दुःख सुखको बेला। सहायक बन्छन् उनी सदा दुःख सुखको बेला। अर्को गीत हाम्रो रहेछ 164 नम्बर, 164, प्रेमी विश्वासयोग्य परमेश्वर पिता। 164 नम्बर हामी गाइरहेका छौँ, 164 नम्बर डीमा। प्रेमी विश्वासयोग्य परमेश्वर पिता दियो आफ्ना पुत्रलाई। प्रेमी विश्वासयोग्य परमेश्वर पिता दियो आफ्ना पुत्रलाई। क्रुसमा बलि हुन रगत बगाउन, पाप मेरा सब धुनलाई, पाप मेरा सब धुनलाई। बलिदान पूर्ण प्रेम ईश्वरको पठाए पुत्र ख्रीष्ट येशूलाई। बलिदान पूर्ण प्रेम ईश्वरको पठाए पुत्र ख्रीष्ट येशूलाई। कारण संसारलाई प्रेम गर्छन् उनी आफ्नो सृष्टि जानी। कारण संसारलाई प्रेम गर्छन् उनी आफ्ना सृष्टि जानी, आफ्ना सृष्टि जानी। प्रेमी विश्वासयोग्य परमेश्वर पिता दियो आफ्ना पुत्रलाई। प्रेमी विश्वासयोग्य परमेश्वर पिता दियो आफ्ना पुत्रलाई। क्रुसमा बलि हुन रगत बगाउन, पाप मेरा सब धुनलाई, पाप मेरा सब धुनलाई। बलिदान पूर्ण प्रेम प्रभुको दिए आफैलाई क्रुसमा मर्न। बलिदान पूर्ण प्रेम प्रभुको दिए आफैलाई क्रुसमा मर्न। अनि आफ्नो रगत नै बगाए पाप मेरा सबै धुन। अनि आफ्नो रगत नै बगाए पाप मेरा सबै धुन, पाप मेरा सबै धुन। प्रेमी विश्वासयोग्य परमेश्वर पिता दियो आफ्ना पुत्रलाई। प्रेमी विश्वासयोग्य परमेश्वर पिता दियो आफ्ना पुत्रलाई। क्रुसमा बलि हुन रगत बगाउन, पाप मेरा सब धुनलाई, पाप मेरा सब धुनलाई। अब हाम्रो अर्को गीत रहेछ 170 नम्बर, 170, 170। यो पनि तपाईँले सुन्नुभएको छैन, त्यसले गर्दा म अलिकति जोडले गीत गाइदिँदैछु। एक पद मात्र हामी गाउँछौँ, 170 डीमै रहेछ। मेरा प्रेमी प्रभुलाई म प्रेम गर्छु, जीवन ख्रीष्टलाई नै मैले अर्पेको छु। बलिदानहरू त के पो चढाउन सक्छु, बलिदानहरू त के पो चढाउन सक्छु। प्रेम गरे मलाई जब थिए म पापमा, जीवन बिताइरहेथे आफ्नै प्रेम गरे मलाई जब थिए म पापमा, जीवन बिताइरहेथे आफ्नै स्वार्थमा, गइरहेको रहेछु नरकको बाटोमा, आफैलाई नाश पार्न त्यस भयानक दण्डमा। प्रेम गरी मलाई बचाए ख्रीष्टले, मेरो पाप धोई सब आफ्नो पवित्र रगतले। यसै कारण म प्रेम गर्छु मेरा प्रेमी प्रभुलाई, म प्रेम गर्छु। जीवन ख्रीष्टलाई नै मैले अर्पेको छु, बलिदानहरू त के पो चढाउन सक्छु, बलिदानहरू त के पो चढाउन सक्छु। हाम्रो अर्को गीत रहेछ 361 नम्बर, 361, यो चाहिँ प्रचारको गीत हो। 361, स्वर्ग ढोका बन्द हुने बेलामा। स्वर्ग ढोका बन्द हुने बेलामा प्रभु दिन्छन् आवाज सबलाई, पश्चाताप गर। प्रभु दिन्छन् आवाज सबलाई, पश्चाताप गर। मुक्तिदाता प्रभु ख्रीष्टले बोलाउँदैछन्, येशू ख्रीष्टले। मुक्तिदाता प्रभु ख्रीष्टले बोलाउँदैछन्, येशू ख्रीष्टले। अनुग्रहको थोरै समयमा पाप क्षमा माग्दै आऊ, नम्र दीन बनी आऊ। ख्रीष्टले निश्चय ग्रहण गर्नेछ, स्वर्ग ढोका बन्द हुने बेलामा। प्रभु दिन्छन् आवाज सबलाई, पश्चाताप गर। प्रभु दिन्छन् आवाज सबलाई, पश्चाताप गर। समय पुरा भएको छ, स्वर्ग राज्य नजिकै छ। समय पुरा भएको छ, स्वर्ग राज्य नजिकै छ। ख्रीष्ट येशू आइरहेछ, सुसन्देशमा विश्वास गर, पापदेखि पश्चाताप गर, नत्र निश्चय निराशमा पर्छौ। स्वर्ग ढोका बन्द हुने बेलामा प्रभु दिन्छन् आवाज सबलाई, पश्चाताप गर। प्रभु दिन्छन् आवाज सबलाई, पश्चाताप गर। अब अर्को 257, 257, 257, 257 हाम्रो अर्को गीत छ। यो गीतको बोल चाहिँ छ ख्रीष्टसँग पुनरुत्थित भएकालाई। है, ख्रीष्टसँग पुनरुत्थित भएकालाई स्वर्गीय कुरामा ध्यान दिनु छ। ख्रीष्टसँग पुनरुत्थित भएकालाई स्वर्गीय कुरामा जीवन ख्रीष्टसँग लुकिएकालाई ख्रीष्टको जीवन प्रकट गर्नु छ। जीवन ख्रीष्टसँग लुकिएकालाई ख्रीष्टको जीवन प्रकट गर्नु छ। साक्षीका मेघले घेरा लगाई अल्मल्याउने कुरा ल्याए पनि, साक्षीका मेघले घेरा लगाई अल्मल्याउने कुरा ल्याए पनि, सबै पापहरूलाई पन्साएर दौड्नु छ त्यो दौड धीरसँग। सबै पापहरूलाई पन्साएर दौड्नु छ त्यो दौड धीरसँग। ख्रीष्टसँग पुनरुत्थित भएकालाई स्वर्गीय कुरामा ध्यान दिनु छ। ख्रीष्टसँग पुनरुत्थित भएकालाई स्वर्गीय कुरामा ध्यान दिनु छ। जीवन ख्रीष्टसँग लुकिएकालाई ख्रीष्टको जीवन प्रकट गर्नु छ। जीवन ख्रीष्टसँग लुकिएकालाई ख्रीष्टको जीवन प्रकट गर्नु छ। अब हामी 100 नम्बर 100 विजेता भन्दा पनि महान 100 नम्बरको गीत हामी गाउँदैछौँ। 100 नम्बरको जोडले तिमी। विजेता भन्दा पनि महान मलाई बनाउनु हो, जीवनको मुकुट पाउनलाई प्रभु विश्वासयोग्य बनाउनु हो। जीवनको मुकुट पाउनलाई प्रभु विश्वासयोग्य बनाउनु हो। संसारका लालसा अनि अभिलाषा आउलान् प्रभु मलाई दिन बाधा। संसारका लालसा अनि अभिलाषा आउलान् प्रभु मलाई दिन बाधा। अघि बढी आउनुहोस् प्रभु गर्नलाई मेरो रक्षा। अघि बढी आउनुहोस् प्रभु गर्नलाई मेरो रक्षा। विजेता भन्दा पनि महान मलाई बनाउनु हो। जीवनको मुकुट पाउनलाई प्रभु विश्वासयोग्य बनाउनु हो। जीवनको मुकुट पाउनलाई प्रभु विश्वासयोग्य बनाउनु हो। शैतानका जाल र पासो छन् अनेकन, गर्जिने सिंहझैँ शैतान कराउँछ। शैतानका जाल र पासो छन् अनेकन, गर्जिने सिंहझैँ शैतान कराउँछ। शैतानमाथि जयवान बन्नलाई साथ साथ मेरो रहनुहोस्। शैतानमाथि जयवान बन्नलाई साथ साथ मेरो रहनुहोस्। विजेता भन्दा पनि महान मलाई बनाउनु हो। जीवनको मुकुट पाउनलाई प्रभु विश्वासयोग्य बनाउनु हो। जीवनको मुकुट पाउनलाई प्रभु विश्वासयोग्य बनाउनु हो। अब अर्को गीत हामी 242, 242, 242, 242। यसमा हामी फिमेल भोइसलाई अलिकति बेसी हामी जोड दिन्छौँ।
महिमा लिन चाहन्छन् प्रभुले, महिमा लिन चाहन्छन् प्रभुले। मसीह जीवन देखाइकन गवाही हौ प्रभु ख्रीष्टका निम्ति, गवाही हौ प्रभु ख्रीष्टका निम्ति। तिम्रो जवानी जीवनबाट संसारले तिमीलाई तान्न खोज्छ, अभिलाषाले बाँध्न खोज्छ। संसारले तिमीलाई तान्न खोज्छ, अभिलाषाले बाँध्न खोज्छ। विजेता भन्दा महान जीवन बिताई, विजेता भन्दा महान जीवन बिताई, महिमा देऊ महान ख्रीष्ट प्रभुलाई, महिमा देऊ महान ख्रीष्ट प्रभुलाई। तिम्रो जवानी जीवनबाट महिमा लिन चाहन्छन् प्रभुले, महिमा लिन चाहन्छन् प्रभुले। मसीह जीवन देखाइकन गवाही हौ प्रभु ख्रीष्टका निम्ति, गवाही हौ प्रभु ख्रीष्टका निम्ति। तिम्रो जवानी जीवनबाट। अब क्रुसदेखि आफ्नो नजर नहटाई 241, 241। के माइनरमा थियो?
G minor.
जी माइनर। क्रुसदेखि आफ्नो नजर नहटाई ख्रीष्टको अनुग्रहमा रही, बडो मुक्तिदाताको पसिनामा उज्जवल मुकुट पहिरिन स्वर्गमा। बडो मुक्तिदाताको पसिनामा उज्जवल मुकुट पहिरिन स्वर्गमा। क्रुसदेखि आफ्नो नजर नहटाई स्वर्ग त्यो अनन्त शान्तिको देश, सारा आशिषले परिपूर्ण छ। स्वर्ग त्यो अनन्त शान्तिको देश, सारा आशिषले परिपूर्ण छ। संसारको शान्ति त क्षणभरको, श्राप अनि दण्ड त्यहाँ लुकेको छ। संसारको शान्ति त क्षणभरको, श्राप अनि दण्ड त्यहाँ लुकेको छ। क्रुसदेखि आफ्नो नजर नहटाई ख्रीष्टको अनुग्रहमा रही, बडो मुक्तिदाताको पसिनामा उज्जवल मुकुट पहिरिन स्वर्गमा। बडो मुक्तिदाताको पसिनामा उज्जवल मुकुट पहिरिन स्वर्गमा। क्रुसदेखि आफ्नो नजर नहटाई ख्रीष्टदेखि हामीलाई अलग पार्नलाई संसार आकर्षित छ अति नै। क्रुसदेखि हामीलाई संसार आकर्षित छ अति नै। क्रुसदेखि नजर हटायो भने फन्दा आइ हामीलाई फसाउँछ नै। क्रुसदेखि नजर हटायो भने फन्दा आइ हामीलाई फसाउँछ नै। क्रुसदेखि आफ्नो नजर नहटाई ख्रीष्टको अनुग्रहमा रही बडो मुक्तिदाताको पसिनामा उज्जवल मुकुट पहिरिन स्वर्गमा। क्रुसदेखि आफ्नो नजर नहटाई। अब 281, 281, कट्ने मानिसले त्यही अनुसार गर्नेछ। 281, 281, एक भर्स मात्रै है, यीमै हो। कट्ने मानिसले त्यही अनुसार गर्नेछ, जुन प्रकारले उसले रोप्दछ। कट्ने मानिसले त्यही अनुसार गर्नेछ, जुन प्रकारले उसले रोप्दछ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। प्रभु चाँडै आइरहेछन्, प्रभु चाँडै आइरहेछन्। हरेक मानिसलाई प्रतिफल दिनलाई, हरेक मानिसलाई प्रतिफल दिनलाई, आफ्ना आफ्ना काम अनुसार, आफ्ना आफ्ना काम अनुसार। जाँच तिम्रा कर्म कस्ता छन्, आगोले त्यसको दिनेछ प्रमाण। जाँच तिम्रा कर्म कस्ता छन्, आगोले त्यसको दिनेछ प्रमाण। सुन चाँदी झैँ काम पक्का भए तिमीले पाउनेछौ इनाम। सुन चाँदी झैँ काम पक्का भए तिमीले पाउनेछौ इनाम। कट्ने मानिसले त्यही अनुसार गर्नेछ, जुन प्रकारले उसले रोप्दछ। काट्ने मानिसले त्यही अनुसार गर्नेछ, जुन प्रकारले उसले रोप्दछ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। अब हाम्रो अर्को गीत रहेछ, ख्रिस्टले तिमीलाई स्वतन्त्रता दिए, 241 हो कि 47 हो? 241, माफ गर्नुहोस्, 247, 247, 247, 247, 247।
47 होला।
ख्रीष्टले तिमीलाई स्वतन्त्रता दिए, फेरि बन्धनको जुवामा नपर, फेरि बन्धनको जुवामा नपर, फेरि बन्धनको जुवामा नपर। तिमीहरू यस संसारमा छौ, तर यस संसारका होइनौ। तिमीहरू यस संसारमा छौ, तर यस संसारका होइनौ। संसारसित एकै चालका चालक नहो, संसारका जुवामा नजोतियो, संसारको जुवामा नजोतियो। ख्रीष्टले तिमीलाई स्वतन्त्रता दिए, फेरि बन्धनको जुवामा नपर, फेरि बन्धनको जुवामा नपर, फेरि बन्धनको जुवामा नपर। शरीरलाई माया र लालसाहरू सँगै क्रुसमा टाँगिदिहाल, शरीरलाई माया र लालसाहरू सँगै क्रुसमा टाँगिदिहाल। पवित्र आत्माको अगुवाईमा हिँड, पवित्र आत्माको अगुवाईमा हिँड, शरीरको लालसा पुरा नगर, शरीरको लालसा पुरा नगर। ख्रीष्टले तिमीलाई स्वतन्त्रता दिए, फेरि बन्धनको जुवामा नपर, फेरि बन्धनको जुवामा नपर, फेरि बन्धनको जुवामा नपर। अर्को हाम्रो गीत रहेछ 260 नम्बर, 260, धन्य नम्र हुनेहरू। धन्य नम्र हुनेहरू, तिनीहरूले पृथ्वीका सारा अधिकार पाउनेछन्। अनि परमेश्वरको राज्यमा, अनि परमेश्वरको राज्यमा युगानुयुग राज गर्नेछन्, युगानुयुग राज गर्नेछन्। धन्य नम्र हुनेहरू, नम्रतामा प्रभु येशूले स्वर्गको वैभव छोडे, क्रुसको मृत्यु आफूलाई होच्याई नम्रताको पाठ सिकाए। परमेश्वरले विजय प्रभुलाई, परमेश्वरले विजय प्रभुलाई स्वर्ग राज्यमा सिंहासन दिए। नम्रताको समाचार दिन ख्रीष्ट प्रभुलाई अभिषेक गरे, नम्रताको समाचार दिन ख्रीष्ट प्रभुलाई अभिषेक गरे। धन्य नम्र हुनेहरू, तिनीहरूले पृथ्वीका सारा अधिकार पाउनेछन्। अनि परमेश्वरको राज्यमा, अनि परमेश्वरको राज्यमा युगानुयुग राज गर्नेछन्, युगानुयुग राज गर्नेछन्। धन्य नम्र हुनेहरू। अब हाम्रो अर्को गीत छ सात उज्जवल तारा, 93, 93 नम्बर, 93, 93। सात उज्जवल तारा दाहिने हातमाले सात सम्धान बीचमा हिँडिरहने, विश्वासयोग्य साक्षी मरेकाबाट निउतानेहरूमध्ये श्रेष्ठ येशू हो, जसले प्रेम गरे प्राण आफ्नो दिए, अनमोल रगत बगाए पाप शुद्ध गरे, परमेश्वरका निम्ति राजा अनि पुजारी बनाए। महिमा पराक्रम राज्य उनलाई सदा सर्वदा हो। परम प्रभु परम धन्य परम सामर्थी सर्वोच्च मसीलाई प्रशंसा जय जयकार स्तुति आदर भक्ति युगान युग हो। अल्फा र ओमेगा आदि अनि अन्त सर्वशक्तिमान परमेश्वर, जो छन् जो थिए जो हुन आउनेछ, सिंहासनमा सर्वदा विराजमान छ। जसले प्रेम गरे श्वेत वस्त्र दिए, जैवन बनाई स्वर्गीय राज्य दिए, परमेश्वरका सामुन्ने दिन रात सेवा गर्ने सेवक बनाए। महिमा पराक्रम राज्य उनलाई सदा सर्वदा हो। परम प्रभु परम धन्य परम सामर्थी सर्वोच्च मसीलाई प्रशंसा जय जयकार स्तुति आदर भक्ति युगान युग हो। अब हाम्रो अर्को गीत छ हिज आज, 45 नम्बर, 45, 45। मैले गीत गाएको छु नि जोडले। हिज आज सधैँभरि नै एक समान रहने जीवित मसीह, अल्फा ओमेगा आदि औ अन्त परम प्रभु यहोवा भन्दछ। म कहिले परिवर्तन हुँदिन, म कहिले परिवर्तन हुँदिन, यसै कारण चढाउँछ उनलाई आराधना, स्तुति महिमा भक्ति प्रशंसा हालेलुया। यसै कारण चढाउँछ उनलाई आराधना, स्तुति महिमा भक्ति प्रशंसा हालेलुया। हिजो आज अनन्त प्रेमले प्रेम गरे उनले हामीलाई, मानव रूपमा प्रकट भई बलिदान भए। अनन्त प्रेमले प्रेम गरे उनले हामीलाई, मानव रूपमा प्रकट भई बलिदान भए। सृष्टिका सुरुदेखि मारेका थुमा क्रुसमा आज यहाँ रक्तमे भए। पाप बलि बने उद्धारक बने, सारा संसारका निम्ति प्रायश्चित बने। धन्य तिम्रो अनन्त रहने प्रेम, परिवर्तन नहुने महान प्रेम। धन्य तिम्रो अनन्त रहने प्रेम, परिवर्तन नहुने महान प्रेम। हिजो आज सधैँभरि नै एक समान रहने जीवित मसीह, अल्फा ओमेगा आदि औ अन्त परम प्रभु यहोवा भन्दछ। म कहिले परिवर्तन हुँदिन, म कहिले परिवर्तन हुँदिन, यसै कारण चढाउँछ उनलाई आराधना, स्तुति महिमा भक्ति प्रशंसा हालेलुया। यसै कारण चढाउँछ उनलाई आराधना, स्तुति महिमा भक्ति प्रशंसा हालेलुया। हिजो आज। अब अर्को चाहिँ अतिरिक्तबाट 34 नम्बर, मेरो हृदय कृतज्ञताले भरिन्छ।
अतिरिक्त भनेपछि पछाडिपट्टि पर्यो। कति नम्बर भने मैले? 34 नम्बर, 34। मेरो हृदय कृतज्ञताले भरिन्छ जब म सम्झन्छु ख्रीष्टको महान प्रेमलाई, जब म सम्झन्छु ख्रीष्टको महान प्रेमलाई। प्रेम प्रकट गर्न क्रुसैमा चढे, अमूल्य खुन बहाए, पाप धोई मेरा शुद्ध मलाई पारे, आफ्नो सन्तान बनाए, परमेश्वर साथ मेल गराए। मेरो हृदयले ख्रीष्टको स्तुति गर्छ अनि तारिफ प्रशंसा गर्छ। मेरो हृदयले ख्रीष्टको स्तुति गर्छ अनि तारिफ प्रशंसा गर्छ। कति महान प्रेम मुक्तिदाता ख्रीष्टको, कति महान उद्धार भयो म पापीको। कति महान प्रेम मुक्तिदाता ख्रीष्टको, कति महान उद्धार भयो म पापीको। मेरो हृदय कृतज्ञताले भरिन्छ जब म सम्झन्छु ख्रीष्टको अनुग्रहलाई, जब म सम्झन्छु ख्रीष्टको अनुग्रहलाई। अनुग्रहद्वारा मलाई बचाउँछन्, अनुग्रहमा सम्हाल्छन्। अनुग्रह उनको सबै स्थितिमा प्रशस्त मलाई दिन्छन्, मेराको योग बनाउँछन्। मेरो हृदयले ख्रीष्टको स्तुति गर्छ अनि तारिफ प्रशंसा गर्छ। मेरो हृदयले ख्रीष्टको स्तुति गर्छ अनि तारिफ प्रशंसा गर्छ। कति महान प्रेम मुक्तिदाता ख्रीष्टको, कति महान उद्धार भयो म पापीको। कति महान प्रेम मुक्तिदाता ख्रीष्टको, कति महान उद्धार भयो म पापीको। अब हामी अलिकति जानेको गीतबाट गाउँछौँ एउटा गीत, ख्रीष्टलाई हेर्दै म अघि बढ्नेछु। 210 नम्बर रहेछ, 210 नम्बर, 210 नम्बर गीत हामी गाउँछौँ। 210 नम्बर। ख्रीष्टलाई हेर्दै म अघि बढ्नेछु सियोनको यात्रामा, संसारलाई पछि राखी पुग्नेछु महिमे देशमा। रही ख्रीष्टको अनुग्रहमा सुरक्षित उनको पक्षमा, रही ख्रीष्टको अनुग्रहमा सुरक्षित उनको पक्षमा। आनन्दित हृदयले प्रशंसा गर्दै पुग्नेछु त्यस देशमा। आनन्दित हृदयले प्रशंसा गर्दै पुग्नेछु त्यस देशमा। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथमा रहे दिनेछु आदरमा, दिनेछु आदरमा। अब हामी एक दुईवटा गीतहरू जसको लिरिक्स चाहिँ प्रभुले मलाई दिनुभएको थियो, र ट्युन चाहिँ हाम्रो जनी भाइले यहाँ बेरेका गान्तोकको जनीले लगाएको त्यो दुईटा गीत हामी गाउँछौँ। त्यसको बादमा हाम्रो गीतको सेवालाई हामी अन्त गर्छौँ है। एउटा चाहिँ छ ख्रिस्टका असह्य दुःखहरू, 229 नम्बर, 229 नम्बर। र यो गीत गाउनको अगाडि म गीत भनेको चाहिँ के हो त्यो अलिकति तपाईँलाई बताउँछु। हाम्रो परमेश्वरको वचनमा इफिसी किताब 5 अध्याय 19 पदमा अनि कलसीको किताब 3 अध्यायको 16 पदमा गीत चाहिँ के हो त्यहाँनिर बताएको छ। आत्मिक गीत, स्पिरिचुअल सङ्ग्स भनेर त्यहाँनिर लेखेको छ। यो आत्मिक गीत चाहिँ के रहेछ भन्दाखेरि ख्रिस्टको वचन धुनमा या त मिठो स्वरमा है, अङ्ग्रेजीमा भन्दाखेरि word of Christ in melody, a tuned word of Christ, राग भरिएको परमेश्वरको वचन। यसमा परमेश्वरको वचनले भरिएको गीत चाहिँ के गर्नुपर्छ, हुनुपर्छ। अनि त्यो गीतमा जब राग भरिन्छ त्यो राग चाहिँ है, त्यो राग भन्दाखेरि पनि वचन जो पनि छ त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्नुपर्ने कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारण यो गीतले पनि आज धेरैको जीवनमा काम गरेको है। म भर्खर आउँदाखेरि है मलाई आज यो गीत गाइदिनु नि भनेर भनेको थियो। यदि यसको राग चाहिँ जनीले भरेको, तर पनि हामी यो गीतलाई गाउँदैछौँ। एक पद हामी गाउँछौँ। 229 नम्बर रहेछ, ख्रिस्टका असह्य दुःखहरू।
केबाट गर्नु?
ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा, ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा, ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा, ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ, माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ, तर आगोमा जाँचिँदा मात्र मालिकको काम आउन सक्छ। परमप्रभुको महिमित रूपमा सृजना हामी भएका छौँ। क्रुस बोकी उनलाई पछ्याउँदा मात्र, क्रुस बोकी उनलाई पछ्याउँदा मात्र उपयोगी पात्र बन्न सक्छौ, उपयोगी पात्र बन्न सक्छौ। ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा, ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा, ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा, ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। अब एउटा अर्को गीत पनि मलाई मन परेको है, यो चाहिँ जनीले नै राग हालिदिएको। यो चाहिँ 2012 सालको गीत रहेछ। 2012 सालमा एउटा गीत छ, त्यो चाहिँ हो आत्माको पवित्रीकरण, आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा।
यो बजाउने। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि सुनिएका प्रभुका प्रिय हो।
येशू ख्रीष्टको साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। ख्रीष्टको दिन नजिकै आइपुगेको छ, स्वर्गबाट उनी प्रकट हुनेछन्। ख्रीष्टको दिन नजिकै आइपुगेको छ, स्वर्गबाट उनी प्रकट हुनेछन्। पवित्र जनहरूमा महिमा पाउनलाई समर्पित दूतहरूको साथमा आइरहेछन्। दन्किरहेको आगोमा प्रभुलाई नचिन्नेहरूलाई बदला दिन आइरहेछन्। दन्किरहेको आगोमा प्रभुलाई नचिन्नेहरूलाई बदला दिन आइरहेछन्। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका क्रिया हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टको साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ।
ल, गीतको सेवा हामी यहीँ राख्छौँ। अलिकति केही कुराहरू हाम्रा जवान भाइ बहिनीहरूलाई जो अहिले यो म्युजिक क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईँलाई म अलिकति केही उत्साहको दिनको निम्ति केही कुरा म गर्नेछु। त्यो कुरा चाहिँ के हो भने, मैले प्रभुलाई 1969 सालमा पाएको, 22 तारिक डिसेम्बर 1969, 1969मा प्रभुलाई मैले पाएँ। अनि त्यसको बादमा मैले प्रभुलाई पाएर पनि मैले सन्डे स्कुलको शिक्षामा चाहिँ म रहिरहेँ, सन्डे स्कुलमा गइरहेँ। अनि सन्डे स्कुलमा आज म रहँदाखेरि मलाई त्यहाँ त्यो समयमा यो हार्मोनियम बजाउने या त गिटार त थिँदै थिएन, हार्मोनियम बजाउनेहरू पनि कोही पनि थिएन। त्यसले गर्दा प्रभुले मलाई एउटा बोझ दिनुभयो है। मैले प्रभुलाई पाइसकेको थिएँ। अनि प्रभुलाई मैले प्रार्थना गरेँ, म कतै यो हार्मोनियम सिक्न सक्छु कि भनिकन। त्यहाँदेखि त्यहाँनिर एउटा थोत्रे हाम्रो हार्मोनियम थियो है एल्सदाईमा। अनि त्यहाँनिर त्यो हार्मोनियम मैले यसरी ट्याट्याँ यसो ट्याट्याँ पोपे गर्दै मैले पहिला डोरे मिफा सो भनेर त्यो प्रकारले मैले सिकेँ है। त्यसको बादमा मैले जानेको जस्तो लाग्यो मलाई अलिकति है, मैले जान्ने भएछु क्या हो भनेर म बजाउँथेँ, भरे त कहाँ जान्ने रहेछ र है। सन्डे स्कुलका शिक्षक त्यति बेला शिक्षक शिक्षिकाहरू दाजु दानियल राई हुनुहुन्थ्यो, दिदी सुमित्रा हुनुहुन्थ्यो, उहाँले हामीलाई सन्डे स्कुलमा सिकाउनुहुन्थ्यो। अनि गीत गाउँदाखेरि मैले चाहिँ हार्मोनियम बजाउँथेँ, अब नजाने के के गर्थेँ मलाई थाहा भएन, मलाई त राम्रै लाग्थ्यो कि बजाएँ कि भनेर है। है भएन भनेर उहाँले भन्दाखेरि म तरङ्ग हुन्थेँ, ला अब के गर्नुपर्ने है, मैले सिकेको रहेन रहेछु। तर मलाई एउटा बोझ थियो, जलन थियो। अनि म के गर्थेँ यहाँनिर एल्सदाईमा है, माथिपट्टि यो तल अहिले यहाँ हामी अहिले बसेको यो कोठा उतापट्टि त्यहाँनिर है, त्यहाँनिर एउटा कोठा थियो, त्यो कोठाको अगाडिपट्टि टेबलहरू राख्थ्यो, टेबलमा यो त्यो थोत्रै हार्मोनियम त थियो, त्यो त्यहाँनिर राख्थ्यो। एउटा सानो त्यो पहिला उहिलेको त्यो ठुलो त्यो घुम्दै बजाउने त्यो हुन्छ नि टेप है, हो त्यस्तो खालके थियो, त्यो राखेको थिएँ। त्यहाँदेखि त्यो बाजा मैले बजाएँ। बजाउँदै जाँदाखेरि त मैले यो माथिल्लो जुन रिड छ है, माथिल्लो रिडमा त एउटा गीत मैले बजाइ पठाएछु क्या है। त्यो गीत चाहिँ के थियो भन्दाखेरि यो चाहिँ माथि माथि कालो कालो रिडमा मात्रै बज्दो रहेछ क्या यो गीत है। यसो गरेर मैले जानेछु जस्तो मलाई लाग्यो क्या त्यति बेला। त्यो गीत चाहिँ के छ भने, गीते गाए सामत के तेरी स्तुति करे, ख्रिस्ट मेरा पिता है दे, ख्रिस्ट को दिल से भजे, यहोवा की विजय की गाए गीत, काम अजूबे किए है, जयवंत है यहोवा आज, जय जय हालेलुया, जयवंत है यहोवा आज, जय जय हालेलुया। खालि माथि मात्रै मजा कालो कालोमा थिच्दै गरेर सिकिहाल्दो रहेछ है। मलाई खुसी लाग्यो, मैले त बजाएको बजाएर बेलुकासम्म बजाएर अब चाहिँ मलाई जान्ने भयो। अनि प्रभुले मलाई साँच्ची नै यो प्रकारले यो गीत हार्मोनियम बजाउनु उहाँले सिकाउनु भयो। त्यति बेला हार्मोनियम बजाउने मण्डलीमा कोही पनि थिएन, एकजना दाजु हुनुहुन्थ्यो डेभिड दास भन्ने है, उहाँले बजाउँथ्यो। त्यति बेला अरू बेलामा हुँदैन थियो, खालि ट्यामरिङ दुखी तबेला थियो त्यो बज्थ्यो अनि हार्मोनियम। मैले त्यहाँदेखि पछिबाट हार्मोनियम बजाउन सिकेँ अनि सिकेर गीतहरू गाउन सिकेँ है। अनि गीतहरू पनि बनाएँ। अघि मैले पहिला दुईवटा जो पनि गीत गाएको थिएँ त्यो चाहिँ त्यति बेला बनाएको, यो हार्मोनियम त्यही पुरानो हार्मोनियममा बनाएको गीत थियो। त्यसले गर्दा त्यो गिटारमा गर्दाखेरि अलिकति मिल्दैन क्या है, त्यो टाइमिङ ट्युनिङ के गर्दैन, मिल्दैन। त्यो प्रकारले मैले सिकेँ। तर के गरेँ हामीले लगातार अब यो जुन पनि सिकेको जुन पनि कुरा छ यसलाई चाहिँ प्रभुको महिमाको निम्ति, प्रभुको सेवाको निम्ति लगातार है। कालिम्पोङमा दुई खेप प्रचार हुन्थ्यो, बुधबारको दिन, शनिबारको दिन। अनि म स्कुल पढ्दै थिएँ त्यति बेला है। यो चाहिँ 1970देखि 72 सालसम्मको कुरा हो है, 73 सालसम्मको कुरा। सधैँ म के गर्थेँ जान्थेँ, स्कुल छुट्टी भएपछि स्कुलको छुट्टी हुने साथ तल आउँथेँ बजारमा, त्यहाँ प्रचार हुँदै गरेको हुन्थ्यो। यो हार्मोनियम मैले के गर्थेँ बजाउँदै यो प्रकारले मैले लागिरहेँ, यो हार्मोनियम बजाउनु हार्मोनियमपट्टि नै म के गरेँ लागेँ। अनि हामी तिनजना साथीहरू पछि एउटा भयौँ, एनोस भयो, एनोसले गिटार बजाउँथ्यो, मोजेसले चाहिँ गीत गाउँथ्यो है, र मैले चाहिँ हार्मोनियम बजाएर यस प्रकारले हामीले प्रभुको सेवा निरन्तर लागिरहनुपर्छ सेवामा चाहिँ। त्यो कुरो चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ त्यो हो। त्यसको बादमा म त्यहाँदेखि स्कुल मैले सकेँ। स्कुल सकेपछि म यता दार्जिलिङ पढ्न गएँ, कलेज पढ्न गएँ। कलेज पढ्दाखेरि त्यहाँनिर हाम्रो मामा हुनुहुन्थ्यो, प्राण मामा, कान्छा मामा हामी भन्थ्यौँ। हाम्रो मामा माउन्ट पिस्गा मण्डलीको तल्लोपट्टि एउटा अर्को घर छ, त्यहाँनिर त्यो पनि आज मण्डलीको अधीनतामा छ। अनि त्यो घरको मुनिलो तलामा चाहिँ हाम्रो मामा बस्नुहुन्थ्यो। म कलेजमा त्यहाँ बसेर पढेको। मामाले चाहिँ सबै प्रकारको बाजागाजा उहाँले बजाउनु, त्यो एकोर्डियन बजाउनुहुन्छ नि है, एकोर्डियन बजाउनुहुन्थ्यो। त्यसो भए अरू कतिवटा उहाँ बाजागाजा बजाउनु। त्यो समयमा चाहिँ उहाँले म्यान्डोलिन सिक्दै थियो। अनि उहाँले मलाई भने तिमीले गिटार बजाऊ, म त गिटार बजाउनु जान्दिनँ थिएँ है। अनि उहाँले मलाई के गर्यो, त्यो गिटार आज यो बजा ल, यो थिच्नु, यो 1 2 3 यो थिच्नु, यो चाहिँ जी हुँदो रहेछ क्या। अनि उहाँले चाहिँ मेन्डोलिन बजाएको पछि मैले चाहिँ यति गरिबस्नुपर्ने क्या, यति गरिबस्नुपर्ने। यो प्रकारले है पछिबाट अलिकति इन्ट्रेस्ट मलाई भएपछि मैले गिटार पनि सिकेँ। अनि गिटारबाट पनि एक दुईवटा धुनहरू के गरेँ यो प्रकारले। यस कारण हामीलाई जुन पनि प्रभुले दिएको जुन पनि दान छ, वरदान छ, यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु भने प्रभुको घरमा प्रभुको महिमाको निम्ति आज हामीले प्रयोगमा ल्याउनु, यसमा हामी लगातार के गर्नुपर्छ, हामी लागिरहनुपर्छ। यो कुरो चाहिँ हाम्रो जवान भाइ बहिनी जो पनि अहिले छन्, अनि मैले अघि पनि भनिहालेँ, यो गीत जो पनि छ आत्मिक गीत छ। यो आत्मिक गीत चाहिँ परमेश्वरको वचन धुनमा आएको, यसलाई चाहिँ आत्मिक गीत भनेर भन्छ। यस कारण परमेश्वरको वचनले भरिएको गीतहरू के गर्नुपर्छ, हुनुपर्छ। हाम्रो आवेशमा आएको, हाम्रो भावनामा आएको, हामीले जीवनमा के के गरेको त्यस्तो कुराको गीत होइन, तर परमेश्वरको वचनले भरिएको गीतहरू गायो भने त्यो गीतहरूद्वारा चाहिँ आज परमेश्वरको के हुनसक्छ, महिमा हुनसक्छ। र दान तपाईँले पाउनुभएको छ, बाजा बजाउने दानहरू पाउनुभएको छ, यसलाई परमेश्वरको महिमाको निम्ति परमेश्वरको घरमा नै तपाईँले प्रयोगमा ल्याइरहनु भयो भने चाहिँ तपाईँले यो प्रकारले तपाईँले आफ्नो है जो पनि तपाईँलाई दिएको दानलाई चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले म 65 वर्ष पुगेँ है। अनि 65 वर्षसम्म पनि प्रभुले मलाई लगातार गान्तोकमा विशेष गरिकन कन्भोकेसनको बेलामा थिम सङ मलाई बनाउनु भन्छ र थिम सङ म बनाइदिन्छु, जोनीले ट्युन हालिदिन्छ। अनि कतिवटा गीत चाहिँ मैले बनाएको पनि थिएँ, त्यसलाई पनि गाउने विचार गरेँ त अब हाम्रोमा समय छैन। त्यसले गर्दाखेरि अब यो सेवालाई हामी यहीँ राख्छौँ। कहीँ भुल भयो हामीलाई तपाईँले क्षमा गर्नुहोला र जहीँ कहीँ परमेश्वरको महिमा निम्ति हामीले गर्न सक्यौँ, यसमा प्रभुको आशिष रहेको। सानो प्रार्थना हामी गर्छौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रा प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई यस प्रकारले कमजोरता दुर्बलता भए तापनि थोरै डिस्ट्रप्सन भयो त्यहाँनिर, तर पनि हामीलाई तपाईँले सहायता गर्नुभयो र जति पनि गीतहरू गाउन, सबै पुरा गीतहरू हामीले गाउन पाएनौँ, तर तपाईँको महिमाको निम्ति जति हामीले गाउन पायौँ यसद्वारा तपाईँले आफ्नो महिमा लिन्छ। हाम्रा जति आज श्रोतावर्गहरू थिए जो विभिन्न जग्गामा यो साम आज यसरी फेसबुक पेजबाट भइकन उहाँले यी सबै कुरालाई सुनेका छन्, हामी तपाईँलाई धन्यवाद मान्छौँ। साथै यो लाइभबाट पनि आज उहाँले सुनेका छन्, यी सबैमा तपाईँको आशिष रहेको छ। आउँदो दिनमा फेरि यस प्रकारका आज सेवाहरू हामीलाई पुरा गर्ने निम्ति तपाईँपट्टिको अनुग्रह कृपा हामीमाथि प्रदान गर्नुहोस्। साथै साम फेसबुक पेजलाई पनि तपाईँलाई आशिष दिनुहोस्। हाम्रो भाइ अनिसिमस जोहन मोक्तान, साथै हाम्रा भाइ वीरेनले पनि जति यस विषयमा आज चासो देखाइरहेको छ, सबै हामी तपाईँलाई धन्यवाद पाउँछौँ। सबैलाई आशिष तपाईँले दिइबक्छौँ। बिन्ती प्रार्थना धन्यवादको साथमा त्यो यो जो पनि हामीले कमजोर दुर्बलतामा यो कुरा हामीले गर्न पायौँ, यसमा तपाईँको महिमा आशिष अगुवाई अनुग्रह चाहना गर्दै पुरुषमा प्रार्थना चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हवस् त, जय मसीह सबैलाई।